सब्सक्राइब मित्रहरू, मेरो आफन्तहरू, ट्रेनिङ गर्ने भान्जाहरू, भाइहरू, स्टुडेन्टहरू सबैलाई ल आज फेरि म कमब्याक मेरो अफिसमा आइपुगेको छु होइन। एक्सिडेन्ट भएको हुनाले 2-4 दिन घर बस्नु पऱ्यो होइन, त्यही भएर अहिले ठिकै छ। तपाईँहरूलाई फेरि भ्लग दिने म प्रयास गर्दैछु होइन, छोटो मिठो। ल आज ट्रेनिङको बारेमा यहाँको म के ट्रेनिङ सेन्टरमा के तपाईँलाई भ्लग दिनेछु होइन, हजुरहरूले मन पराइदिनु होला। के अरे सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक कमेन्ट सेयर पनि नबिर्सनु होला। ओके, let's go. ल तपाईँहरूलाई आज म धेरै दिनपछि ग्यापमा ट्रेनिङ सेन्टर ट्रेनिङहरूको अपडेट दिन लागिरहेको छु होइन। अब मेरो अलिकति यो के अरे एक्सिडेन्टको कारणले यहाँ त बाबुरै सेल्फ गर्छन्। अब यिनीहरू खाजा खाइसकेपछि अनि फेरि गर्छन् है। अहिले यिनीहरू आफै गर्दैछन्। अन्त यस्तो मिहिनेत गर्नुपर्छ होइन, लाउरे हुन सजिलो छैन। ए केटाहरू आफै गर्छन्, तम्सिन्छन् होइन। यसरी मिहिनेत गऱ्यो भने बल्ल खान पाउने हो। मिहिनेत त जहाँ गर्नैपर्छ, अब भर्ती भन्ने कुरा त्यसै हुँदैन होइन, एकदमै डेडिकेटेड हुनुपर्छ। ल आज म धेरै दिन 2-4 दिनको ग्यापमा आएको ट्रेनिङ सेन्टर अफिसमा कमब्याक भइसकेँ। र तपाईँ नयाँ भाइहरू जो जो भर्ना हुन चाहनु भएको छ छिटो छिटो ट्रेनिङ आउनु होइन। र मैले अस्ति मेला फेस्टिभल पोखरा महोत्सवमा पनि तपाईँहरूलाई बिच बिचमा नोटिस दिएको थिएँ, हजुरले फलो गर्नुभएको छ भएको छैन। र अब यो च्यानलबाट तपाईँहरूले अब इन्टेक 2025-26 लागि ब्रिटिस आर्मी सिङ्गो पुलिस फोर्सको लागि आउनु होला। आफ्नै कम्पाउन्ड यत्रो ग्राउन्ड छ, देखाइदिनु एकचोटि ग्राउन्ड सर, आफ्नै होम ग्राउन्ड अनि एउटै कम्पाउन्डभित्र होस्टेल, ट्रेनिङ सबै ग्राउन्ड, भलिबल ग्राउन्ड बा के अरे फुटबल ग्राउन्ड सबै एभ्रिथिङ भएको यस्तो खालको चाहिँ छ तपाईँहरूलाई होइन। आएर तपाईँहरू एक्सपेरिमेन्ट गर्नुहोस्, अनि एक्सपिरियन्स गर्नु अनि आफ्नो इच्छा लागेको बस्नु, तर अनि करकाप हुँदैन होइन। तर तपाईँहरू एकचोटि यहाँ विशेष बुझ्ने भाइहरू चाहिँ यहाँ आउँछन् के है। ल एकछिनपछि अर्को ल thank you. ल मैले हाम्रो होस्टेल वार्डन भाइ हो पिटिआई, हाम्रो पङ्कज बाबुलाई पनि राखेँ, धेरै पछि भेटियो। ल भाइहरू कति मिहिनेत गर्छ नि त, ऊ सेल्फ गरिरहेको छ नि त केटाहरू, मिहिनेत गर्ने केटाहरूले नि त। यो बाबु नि होइन गरिरहेको छ कस्तो मजाले। ल ल त्यस्तै ल
झगडा हुँदैन कि खतरा भइरहेको।
अहिले 10 यिनीहरू ट्रेनिङमा आइसकेको। हाम्रो भाइहरूको एक्सर्साइज सुरु हुन्छ एकछिनपछि। अब यिनीहरू खाजासाजा खान्छन् होइन, खाजा खाएर दिउँसोको खाजा खाएर अब यहाँ रनिङ हुन्छ, यता नि खिच है। ल अहिले हाम्रो ट्रेनिङ सेन्टरमा आइसकेको छु होइन, भाइहरू आफै सेल्फ गर्दै रहेछ अहिले। ल अहिले म यहाँ आइसकेको छु होइन ट्रेनिङ सेन्टरमा। के छ अवस्था यस्तो बुझ्छु बहिनीहरूसँग। ल ए यो बाबुहरू पूर्वबाट आएको न्यू एडमिसन। ल यसरी आफै नै गर्छन् यिनीहरू है। ल मेरा आदरणीय मित्रजीहरू, आफन्तजनहरू सम्पूर्ण, म चाहिँ अहिले मेरो अफिस ट्रेनिङ सेन्टरमा आइपुगेँ होइन, 3-4 दिनको ग्यापमा। ल एकछिनपछि हजुरलाई आजको मेरो अवस्था दिनेछु अफिसबाट भ्लग मार्फत। ल नानु भाइ, हान भाइ हान। ल यो भाइ एकदम मिहिनेत गर्छ है। यस्तो यस्तो भाइहरू आइदियो भने त ल ए दामी छ है यसको नि, कस्तो दामी हान्छ त। यस्तो केटाहरू के लाउरे हुनु भनेको त, यस्तोहरू नभएर कस्तो हुने हो त नि केटा हो, मिहिनेत गर्नुपर्छ है। ल आज हाम्रो केटाहरूको स्पोर्ट डे रहेछ, त्यही भएर भलिबल खेल्छ होइन, कोही यता बसेछन्। ल केटाहरू यहाँ भलिबल खेल्दैछन् आज। आफ्नै होम ग्राउन्डमा टक्क फुटबल खेल्न पाइन्छ है मजाले होइन। यो होस्टेल एरिया हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सबैलाई थाहा छ होइन। र चाहिँ भोलि चाहिँ के हुन्छ भने जस्तो अब चाहिँ यहाँ चाहिँ फिजिकल त गर्नु पऱ्यो होइन, अलिक फास्ट गर्नुपर्छ त्यहाँ फेरि हुन्छ। र त्यहाँ चाहिँ त्यो गुम्बा छ, गुम्बामा चाहिँ जाने है। अब चाहिँ धर्म भनेको कुनै पनि चाहिँ अब चाहिँ फरक पर्दैन क्या होइन। बुद्ध भनेको चाहिँ अब फिलोसोफर हो क्या, यो चाहिँ के हो, भगवान् होइन, फिलोसोफर हो चाहिँ भने मान्छे नै हो। उसको चाहिँ नीति र चाहिँ उसमा हिँड्ने हो क्या हो कि होइन। ऊ चाहिँ शान्तिको चाहिँ एकदम प्रतीक हो। त्यो चाहिँ एकदमै चाहिँ अब बुद्धि यहाँ चाहिँ अब के छ भने त्यो चाहिँ धेरै लामो नजाऊँ होइन। र भोलि के छ भने अब चाहिँ उसैको चाहिँ उसमा हामीले के गर्छौँ भने हाम्रो चाहिँ अब त्यो खास गरेर चाहिँ हामी गुरुङकोमा चाहिँ के हुन्छ भने एउटा बर्गा भन्ने हुन्छ, त्यसमा चाहिँ अब न्यु इयर जस्तै हो कि यो एउटा न्यु इयर जस्तै हो। र यसमा चाहिँ कतिपय दानीहरूले त्यहाँ चाहिँ अब प्रसादको रूपमा चाहिँ त्यो चाहिँ अब यस्तो चिकन सिकन यताउता चाहिँ केही पनि हुँदैन, त्यो चाहिँ एकदम प्लेन अब भेजिटेरियन अब भेजिटेबल र चाहिँ एकदम चाहिँ के अरे दही है। दहीको चाहिँ अब खिर बनाएको हुन्छ, अनि त्यो चाहिँ अब अलिकति चाहिँ अब चाहिँ के अरे तरकारी बनाएको हुन्छ। त्यो प्रसादको रूपमा ग्रहण गर्ने एकछिन गएर मजाले जो आयो भने को ओपन हो क्या, कुनै चाहिँ अब चाहिँ केही नमानिकन त्यहाँ चाहिँ मान्छे यस्तो हुन्छ, त्यहाँ गएर यसो धुपसुप बाल्ने अनि आउँछ। आएर त्यहाँदेखिको चाहिँ अब नेक्स्ट प्रोग्राम चाहिँ यहाँ छ, बुझ्यो? अल ट्याप छ फेरि, बुझ्यो? बाहिरको पनि इन्भाइट गर्ने केटाहरू छन्, रिकेशहरू छन्।
एक दिन ग्याप बरु कन्टिन्यू हो भने एक दिन ग्याप राख्यो।
बानी यो यहीँ बानी बिक्री हो नि।
ढलाउने हान्ने गर्ने हो, ढलाउने नढलाउने हान्ने अनि बर गर्ने। तिमीहरू त बिगारी देखिस् नि, हो देखिस् नि, देखिस् नि, एउटा काम कस्तो हुन्छ तिमीहरूको एउटाले गर्दा। हो हिजो नि हेर्ने हो नि यहाँ त। हेर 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 मिस्टेकले है केटा। है बिस है, आउने हान्ने गरौँ, 20 कम्प्लिट गरौँ। को को ढिलो छ हान्ने गरौँ। को ढलाउँछ? ए हाने पुसअप हान्दैछ, 20 पुसअप। जो जस्तो ढिलो अगाडि जाने हान्ने होला, अगाडि जाने पछाडि हान्ने गरे हुन्छ कि अगाडि जाने पछाडि हान्ने गरे हुन्छ क्या? आज ढलाउने हान्ने गर्ने हो, ढलाउने नढलाउने हान्ने अनि बर गर्ने। साइलेन्ट, ल एकदम साइलेन्ट बस्नुपर्छ क्लासमा है। ल हाम्रो यो म्याथ क्लास इभिनिङ क्लास भइरहेछ, अलिक कम्बाइनमा भइरहेको छ होइन। अब केही दिनपछि हामी ग्रुप गर्छौँ।
काउन्ट गर्ने पछाडिको एकदम राम्रो साथी जोसिने हो है, राम्रो।
पोल हल्लियो भने समात्ने, एकजना पोल हल्लियो भने हो राम्रो हान्ने हो। पुरा पुराउनै पर्छ, पुराउनै पर्छ, अब त हुँदैन। त्यसै आफैले हो क्या। अब हेरे हेर, होल्ड गर है, होल्ड गर, होल्ड गर। हो, अझै अझै होल्ड गर्दै हान्दै गर। मैले हात नथाकेको छैन हेरे। गुड, गुड आदर्श, मजाले लामो सास लिने कि जब हात थाक्न लाग्यो लामो सास लिँदै फाल्दै।
अस्ति 9 थियो, के अरे 9 पहिला थियो, त्यसपछि 4बाट फेरि 9 भयो।
खै त अर्को ग्रुप खै त यिनीहरूले त भन्दै भएन मलाई,
720।
भन्दै आएर नभन्ने यार। 20 अनि दिपेशकोले दुईजनाले मात्रै हान्यो होइन, अरू बाँकी रहेछ। अँ हानिहाल्ने हो। अब यो भोक लाग्यो भने के हुन्छ, बल्ल शरीरमा के गर्छ, लाग्छ। बिना भोक, मुखले खोजेको भोक त काम छैन कि। जब मुखले खोज्छ नि जे देख्यो नि ओ समस्या हो चक्लेट हो, त्यो मुखले खोजेको जब यसले खोज्छ नि कर हो, के भन्छ नि पेटमा के दौड्यो भन्छ नि, मुसा दौडिन्छ हो, त्यस्तो हुनुपर्छ कि तिमीहरू। बल्ल अनि यहाँ खाएको, यहाँ जब पेटले माग्छ नि, ठुलो आन्द्राले माग्छ नि, यसले मागेपछि बल्ल शरीरमा लाग्छ अनि रिल्याक्स पाउँछ, तब पो भनेको चिज जान्छ। तिमीहरूले त जे देखि नि हानिदिन्छ, अब भन्यो भने तलपट्टि जिम्दै हुन्छ तिमीहरूको। नगर न केटा नगर, हुँदैन कि यसरी त हुँदैन। जहिले नै कन्सियसली गर्छ। मैले एक दुईजनाको मात्रै इम्प्रुभमेन्ट भएन नि, मलाई चाहियो सबैको कम्तीमा। यसलाई ब्याक साइड रेस्टै नदिने अनि डेली हाल्नु त हुँदैन कि। अनि डाइट चाहियो अलिकति। यो के हो तिमीहरूको त काम हो? ए हाने पुष्प भन्दैछ, पुष्प जो जस्तो ढिलो अगाडि जाने हान्ने होला, अगाडि जाने पछाडि हान्ने गरे हुन्छ के, अगाडि जाने पछाडि हान्ने गरे हुन्छ क्या। आज ढलाउने हान्ने गर्ने हो, ढलाउने नढलाउने हान्ने अनि बर जाने।
4 set complete.
हो भिजन हेर्ने हो नि यहाँ त। हेर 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 मिस्टेकले है केटा। ल है 20 पुसअप है, अब हान्ने गरौँ, 20 पुसअप कम्प्लिट गरौँ, को को ढिलो छ हान्ने गरौँ, 20 पुसअप। को ढल्नु ल ल ल गाइस उसो भए पुरै स्टेप मिलाउने है, पुरै स्टेप मिलाउने है। अब तिमीलाई केही गर्नु पर्दैन। है स्टेप मिल्दै गएपछि अब अलिकति ग्याप राख्दै जाने के, नजिक नजिक भयो, खुट्टा छिराउनु धरी गाह्रो भयो।
अलिकति ग्याप राखेर त्यसमै लङ रन मिलाउनु।
ल गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा नयाँ भर्ना धमाधम खुलिरहेछ। हजुर आउनु, छिटोभन्दा छिटो आउनु होला र आफ्नो भविष्य निर्माण गर्नको लागि मिहिनेत गर्नुहोला। र Gorkha junior training and academy सेन्टरले त्यो तपाईँहरूलाई व्यवस्था र सुविधा दिनेछ। ल ल ल, यी केटाहरू सब ट्रेनिङ चाहिँ घाममा मजाले पढ्दैछ है, मजाले पढ्न पाइयो घाम तापेर। ए बाहिर घाममा चट्ट घाम तापेर पढेछ है होइन, यसरी टक्क पढ्ने होइन, कोही तेल लगाएको छ, आनन्द बस बस है। Okay, good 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 job, yes good morning, yes good morning, good भाइ, होस्, मिहिनेत गर्नुपर्छ। र तिमीहरूको अब नयाँ बुक चाहिँ आयो भने मैले 10वटा पिस मगाएको छु होइन, त्यो ल्यायो भने एक कुइन्टल पढ्ने है। ल यो सिङ्गापुरी भान्साहरू हुन्, यिनीहरू प्र्याक्टिस गर्छन्। नजानेको मलाई सोध्ने है, म्याथको ठ्याक्कै यहाँबाट म भनिदिन्छु, अनि सरसँग मजाले सोध्ने। यसरी मिहिनेत गर्नु पर्दैछ। यो हाम्रो होस्टेल एरिया, अनि ट्याक्क माछापुच्छ्रे हिमालयन त होइन। मर्निङ सम्पूर्ण सब्सक्राइब मित्रहरूलाई, सम्पूर्ण स्टुडेन्ट, अभिभावक, प्यारेन्ट्स सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन। र आज म फेरि यो ट्रेनिङ सेन्टरमा छु होइन। तपाईँहरूलाई अब केही दिन भ्लग चाहिँ मेरो training centre Gorkha junior training and academy centre हुन्छ। र त्यो Gorkha junior training and academy सेन्टरमा इन्टेक 2025-26को लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा भर्ती हुन लागि चाहिँ एकदम भर्ना खोलिरहेको छ होइन। तपाईँहरू सम्पूर्ण होस्टेल व्यवस्था, ग्राउन्डको व्यवस्था, खेल्ने सबै एउटै कम्पाउन्डभित्र अल इन वान भन्ने तपाईँले बुझ्नु भएको छैन, सबै यहाँ छ। तपाईँ गर्ने आफूले हो होइन, भाइहरूले आफ्नो मिहिनेत गर्ने हो होइन। ट्रेनिङ सेन्टरहरूले सबै कुरा गर्न नसके पनि तपाईँहरूलाई एउटा सुविधा दिएर तपाईँ गर्ने चाहिँ आफूले हो है। त्यस कारण क्यारियर बनाउनु लागि यहाँ आउनु होला। गोर्खा जुनियर ट्रेनिङ सेन्टरमा तपाईँहरूलाई welcome छ। र बिस्तारै अब इन्डियाको भर्ती पनि खुल्ने कुराहरू छ होइन। तपाईँहरूले पनि अब टिकटकतिर हेरिराख्नु भएको छ होला, प्रस्ताव गरिसकेका छ उनीहरू इन्डियाबाट होइन, इन्डियाको जनरलले, अब आर्मी चिफ अफ कमान्डरले। अब नेपाल सरकारले कस्तो कुरा गर्छ त्यसमा भर पर्छ। यदि इन्डियाको पनि खुल्यो भने त हाम्रो त्यो ग्राउन्ड त इनफ छ, मजाले झन् इन्डियाको भएर हेर्दा एकदम विशेष खालको ट्रेनिङ हुन्छ है। ओके, thank you. ल सम्पूर्ण साथीहरूलाई welcome Gorkha junior training and academy सेन्टरमा। तपाईँहरू जो भाइहरू इच्छुक छ आउनु होला, धमाधम भर्ना खोलिरहेको छ। आफ्नै हेर्नु त यत्रो होम ग्राउन्ड छैन, तपाईँलाई मैले बारम्बार भनिरहेको छु। सर आउने, टक्क यहाँ भर्ना गर्ने अफिस यही हो। यो चाहिँ काजी पोखरीमा छ है, पोखरा काजी पोखरी 14 नम्बर काजी पोखरी काली क्याम्पसको ठ्याक्कै पछाडिपट्टि आउनु। त्यहाँ चाहिँ तपाईँहरूले ठ्याक्क नछोडिकन आउनु, गेटमा भेटिन्छ होइन। मेरो फोन नम्बर 9846042246 र अर्को साथीहरूको चाहिँ मैले त्यहाँ टिकटकमा दिएको छु होइन, सबै युट्युबमा पनि दिएको छु। ल साथीहरू, अहिले म यहाँ गोर्खा जुनियर ट्रेनिङको अफिसको यो ग्राउन्डमा छु। तपाईँले हेर्नुहोस् त मजाले केटाहरू लगाएको छ, हरियो होइन, यस्तो आनन्द छ हेर्नु ठाउँ एकदम चौर खुल्ला छ है। त्यो भाइहरू देख्न सक्नुहुन्छ तपाईँहरू, ग्राउन्डै भयो त घाममा मजाले बस्नु पाएको छ। ल साथीहरू एकदम रमाइलो गर्ने हो होइन, मेरो अलिक हालेको छ एकदम झुमेर सर रमाइलो गर्ने। टक्क तपाईँहरू आउनुहोस्, आएर यहाँ भर्ना हुनुहोस् अनि यहाँको अनुभव गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्, कस्तो लाग्छ तपाईँलाई होइन। त्यही भएर सबैलाई welcome छ। ल अलि रमाइलो गर्नुहोस्, यो तपाईँले यस्तो रमाइलो छ, आउनुहोस्, तपाईँलाई welcome छ होइन। आएर सर हेर्नुहोस्, यत्रो ग्राउन्ड छ हेर्नु त, टन्न बस्ने सुविधा यहीँ छ, होस्टेल यहीँ छ, खाने ठाउँ यहीँ छ, खेल्ने ठाउँ यहीँ छ, क्या मजाको ठाउँमा छ। यो पोखराको काजी पोखरीमा छ ल। Gorkha junior training and academy centre भनेर तपाईँहरू सर्च गर्नुहोस्, आउँछ होइन। टिकटक पनि दिइरहेको छु। यति भन्दै तपाईँहरूलाई म एकचोटि होस्टेलतिर लान्छु ल। 1 2 3 1। ल साथीहरू, तपाईँहरू ब्याडमिन्टन पनि खेल्न सक्नुहुन्छ, यस्तो आनन्द छ होइन। यहाँ आउनुहोस्, मजाले टाइम पास हुन्छ, रमाइलो हुन्छ। ट्याक्क लाएर स्वाट्ट आउनुहोस् अनि खेल्नु रमाइलो हुन्छ। ल तपाईँहरूलाई म होस्टेल एरियामा लिएर चाहिँ यसै तरकारी यहीँ काटिन्छ होइन, यहीँ मजाले घाममा बसेर होइन केटाहरूले खेल्दैछन्। ल अब यता अनि गेम पनि खेल्दैछन्। अनि आउनुहोस् ल तपाईँहरू। ल भयो भयो। ल हेर्नु, अब यी भाइहरू ट्रेनिङ के अरे खाजासाजा खायो है, यसो क्यारम बोर्ड खेल्न पाइने सुविधा छ। तपाईँलाई मैले ब्याडमिन्टन देखाएँ होइन, यसो टाइम पास गर्न पाइन्छ। यो घरिघरि खेल्ने कुरो त हुँदैन, टाइममा हुन्छ। तर यस्तो मजाले घाम लागिरहेको छ भने त होइन, टक्क आउनुहोस्, यस्तो आनन्द छ, होस्टेलको व्यवस्था छ।
तपाईँ आउनुहोस् होइन, आएर एकचोटि हेरेर एक्सपेरिमेन्ट गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, अनि बल्ल तपाईँहरू चाहिँ आफ्नो डिसिजन दिनु होला। त्यसमा कुनै पनि दुःखी मन हुने छैन, कुनै पनि तपाईँ हामीमा कुनै नराम्रो हुने छैन। आएर अनुभव गरेर एकचोटि भिजिट गर्नुहोस्। किचनमा आएको छ, तपाईँलाई किचन सरर चाहिँ देखाइदिनु ल। सट्टै यो भाइहरू सबै यहाँबाट भर्ती भएको भाइहरू होइन, यी भाइहरू त कोही त पेन्सन पनि आउने बेला भइसकेको छ। देख्न सक्नुहुन्छ किचन रुममा हामीले उहाँ अफिसमा चाहिँ नआँटेर यहाँ राखेको, यहाँ चाहिँ सेफ्टी पनि छ, हावाले हान्दैन होइन। ल तपाईँहरू सरर यता होइन किचन ट्याक्क, यो किचनको मेनु हो होइन, यो स्टोर रुम हो। अब तपाईँ किचन हेर्नुहोस् है, तपाईँ आफ्नै घरको जसरी मजाले आनन्द इन्जोय तालले खान पाइन्छ, कहीँ जानै पर्दैन। खाने पनि यहीँ, खेल्ने पनि यहीँ, बस्ने पनि यहीँ, पढ्ने पनि यहीँ। होस्टेल युज भयो के युज गर्ने भाइहरूलाई त एकदम सबै कुरो सम्पूर्ण सुविधा छ क्या यहाँ होइन। त्यो आफूले मेरो लाउरे भन्ने कुरा आफूले मिहिनेत गर्ने हो, आफ्नो क्यारियरको आफू सोध्ने हो होइन। दायाँ बायाँ नलागिकन एक मन लाएर गर्ने लाउरे हुन्छ। म 24-25 वर्ष भइसक्यो, कस्तो भएर लाउरे हुन्छ भन्ने कुरा होइन। त्यही भएर कसैले घमण्ड नगरौँ, म यो भन्ने हुँदै हुन्न, आफ्नो बेस्ट दिने हो अनि लाउरे हुनसक्छ है। त्यहाँ सबभन्दा मेन डिसिप्लिन र चाहिँ नि अनुशासन त एकदमै A1 चाहिन्छ होइन, अनि हार्ड वर्किङ, अनि फेरि त्यसपछि लोयल होइन, पोलाइटनेस, त्यस्तो रेस्पेक्टफुल हुनुपर्छ मान्छे ल। त्यस्तो केटा भर्ती हुन्छ होइन। एजुकेसन र फिजिकल दुइटै मिलेर मात्रै हुन्न, फेरि एटिट्युड पनि राम्रो चाहिन्छ ल। ल तपाईँहरू ल साथीहरू, अहिले म मेरो अफिस ट्रेनिङ सेन्टर गोर्खा जुनियरमा आइसकेको छु र यो हाम्रो यो Gorkha junior training and academy सेन्टरमा 2025-26 को लागि तपाईँहरूलाई नयाँ भर्ना खोलिरहेको छ धमाधम होइन। र अब बिस्तारै इन्डियाको पनि भर्ती खुल्ने कुरा भएको छ होइन। त्यसकारण मेरो अफिसमा तपाईँहरू आउनु होला र तपाईँहरूले आएर यहाँ भिजिट गर्नुहोस्, भर्नाको लागि प्रक्रिया बुझ्नुहोस् होइन। सम्पूर्ण व्यवस्था छ तपाईँहरूलाई, यस्तो आनन्द छ नि ठाउँ होइन। र मैले आफ्नो ट्रेनिङ सेन्टरको आफै ग्राउन्ड होइन, हाम्रो Gorkha junior training and academy सेन्टरको आफ्नै होम ग्राउन्ड छ र एउटै कम्पाउन्डभित्र सबै हुन्छ होइन। सरर तपाईँहरूले हेर्नुहोस्, आनन्द छ ठाउँ होइन। आउनु होला तपाईँहरू अनि आएर भिजिट गर्नुहोस्, बुझ्नुहोस् होइन। ट्याक्क आउनुहोस्, अफिस यहीँ चाहिँ एउटै कम्पाउन्डभित्र र यस्तो शान्त ठाउँमा छ नि यो होइन, पोखराको काजी पोखरीमा छ ल। कालिका बहुमुखी चाहिँ ठ्याक्कै पछाडि आउनु, तपाईँहरूले मजाले यहाँ देख्न सक्नुहुन्छ। त्योभन्दा उता बाटो चाहिँ सट्ट गेटमा आएपछि तपाईँहरू कतै फर्किनै पर्दैन ल। Thank you. ल हजुरहरू आउनु होला र यहाँ फिजिकल पनि हुन्छ होइन, अनि एजुकेसन क्लास पनि हुन्छ। अनि म आफै नै म्याथमेटिक्सको टिचर भएको हुनाले मबाट धेरै गाइडहरू हुन्छ भाइहरूलाई होइन, किनभने मसँग त 24-25 वर्षको अनुभव छ होइन। क्वेसनहरूको पनि मलाई ढाँचाहरू सबै थाहा भएको हुनाले त्यो पनि तपाईँहरूलाई एक्स्ट्रा एडभान्टेज हुन्छ। त्यस कारण भाइहरू आउनु होला। इन्डियाको लागि त क्वेसन कलेक्सन त मसँगै हुन्छ प्रायः होइन। अब यो भनेर मैले फेरि स्वभाव आफ्नो घमण्ड गरेको होइन, समय चेन्ज छ होइन। तर सबभन्दा मेन कुरो भाइहरू मेहनती हुनु पऱ्यो र ट्रेनिङ सेन्टरले चाहिँ आफ्नो भूमिका रोल खेल्नै पर्छ होइन। तर 90भन्दा बढी पर्सेन्ट चाहिँ 80-90% चाहिँ बच्चाको चाहिँ एकदमै त्यो भाइहरूले, क्यान्डिडेट भाइहरूले, पिआर्स भाइहरूले एकदम मिहिनेत गर्नुपर्छ ल। उनीहरूले मिहिनेत गर्ने अनुशासन भएर त लाउडे हुन्छ। अहिले जमाना कम्पिटिसन छैन, 101 केटा पाइन्छ ब्रिटिसले होइन। त्यसकारण चाहिँ त्यो छनौटमध्ये पनि फिल्टर गरेर लाने भएको हुनाले एकदम क्यापेबल केटाहरू मात्रै है, हरेक एङ्गलबाट सही भएको क्या, फिजिकल्ली, एजुकेसन र हेल्दी अनि एटिच्युड, मोरालिटी सम्पूर्ण कुराहरू सकभर उसले पर्फेक्ट भएको केटालाई फर्स्ट प्रायोरिटी दिन्छ होइन। जेमा पनि बेस्ट अफ the top भएकोहरूलाई हेर्छ, त्यसपछि बल्ल नपुग्यो भने बल्ल सेकेन्डतिर जान्छ कि उनीहरू अप्सनतिर। त्यस कारण चाहिँ कसैले पनि यहाँ मेरो मान्छे तेरो मान्छे नि हुँदैन होइन। उनीहरूले एकदम फ्री एन्ड ट्रान्सपेरेन्ट हुन्छ। कहिले कहिले मेडिकल केसहरूमा चाहिँ कहिलेकाहीँ उनीहरू पनि अब होइन मान्छे हो भगवान् होइन, सानो सानो कुरोहरूले गर्दाखेरि फिटै भएको मान्छेले अनफिट देखाइदिन सक्छ, नत्र भने अरू कुरा त एकदमै फेयर हुन्छ ब्रिटिस क्याम्पको, ब्रिटिसको सेलेक्सन है। त्यस कारण मैले 24-25 वर्षको अनुभवमा त्यो भनिरहेको छु। अलिअलि मान्छे हो होइन, 2-4 वर्ष कहिले कहिले कमी कमजोरी अलिक तलमाथि भयो भने गयो होला होइन। तर यो पैसा खुलाएर अनि मेरो मान्छे तेरो मान्छे भनेर हुँदैन है संसारमा। 1-2% अब यताउता केही होला होइन, 100% त अब मैले पनि ठक्क गर्न सक्दिनँ। तर ब्रिटिस क्याम्पको सेलेक्सन क्राइटेरिया र उनीहरूको प्रोसिडर छ नि जुन एकदम सही लाग्छ क्या मलाई। त्यही भएर तपाईँहरूले यो मनन गरेर आफू पर्फेक्ट छु, म पर्फेक्ट भए मात्र लाउरे हुन्छु भन्ने सोचाइले बल्ल भर्ती हुने हो है। ए म हेर्दा लोड्के छु होइन, म यत्तिकै हाउमा धेरै ग्रुप भएको ठाउँमा गएर लाउरे भन्ने हुन्न है। त्यस कारण चाहिँ राम्रो केटा हुनुपर्छ। त्यस कारण राम्रो भयो भने त्यो भाइहरू चाहिँ लाउरे हुन एकदमै सम्भव बढी हुन्छ। ल ल अब तपाईँहरूलाई म मेरो टेबल डेस्कतिर लान्छु। यो मेरो आफ्नो कार्यकक्ष होइन, अहिले बिदा पनि छ। भाइहरूको अब म डकुमेन्टहरू चेक गर्दैछु होइन, डकुमेन्टहरू हुन्छ भाइहरूको, अब यहाँ के के गर्नुपर्ने अपडेट कुराहरू हुन्छ होइन। र सम्पूर्ण भाइहरूले यदि तिमीहरूलाई फर्स्ट टाइम आउँदा डकुमेन्टहरू कुनै पर्फेक्ट छैन, कम्प्लिट छैन भने के कसो भयो भने यदि मैले भन्न छुटेको छ भने तपाईँहरूले अलिक विचार गर्नु तिमीहरूले पनि ल। त्यस कारण आफ्नो डकुमेन्टहरू आफैले पनि हेर्नुपर्छ ल है। कहिलेकाहीँ यहाँ अब कहिले ढिलो आउँछ, कहिले चाँडो आउँछ होइन, त्यही भएर सबभन्दा फर्स्टमा हामी डकुमेन्ट हेर्छौँ, डकुमेन्ट कस्तो छ। यदि बाइचान्स डकुमेन्टमा केही भएको फल्ट भएको कुराहरू चाहिँ पहिल्यै भनेको हुन्छ हामीले होइन, त्यो मनन गरेर चेक गरिरहनुपर्छ है। फेरि सबै ट्रेनिङ सेन्टरले गर्छ होला भन्छ होला भनेर नबस्नु, आफू नै अपडेट भएर बस्नुपर्छ ल केटा हो है। ल हाम्रो लोगो सहित Gorkha junior training and academy सेन्टरको ट्र्याक सुट यस्तो छ, हेर्नु एउटा मोडल। एकचोटि पछाडि फर्का। ल हाम्रो लोगो अङ्कित यो Gorkha junior training and academy सेन्टरको ट्र्याक सुट। ल हाम्रो Gorkha junior training and academy centre logo अङ्कित सहितको ट्र्याक सुट हो यो। ल यो चाहिँ गिम्बल टक्क दामी छ यो होइन, ठिकै हो त्यो यो पनि। हामी आज गिम्बल टेस्ट गर्दैछौँ, भाइको गिम्बल, भाइको गिम्बल रहेछ, मैले यसो हेरेँ होइन, राम्रो लाग्यो। खिच्दैछु ल म। अस्ति मैले खोजेको यस्तै गिम्बल हो होइन, अब ध्यान त देखाएको थियो तर व्हाइट कलरमा पाइयो। आज मैले भाइको यहाँ हेर्दैछु ल, यसको यो आइफोन मोबाइल प्रो म्याक्स 16बाट मैले आज गिम्बल ट्राई गर्दैछु ल। दामी, ओके दामी। अब गर्छ है, वाह दामी रहेछ भाइ, यस्तो भयो भने त भइहाल्यो नि। यो त प्रो क्यामेरा के अरे प्रोफेसनलले होइन, हेर ल दामी यार, वाह। ल साथीहरू अब म नि यस्तै किन्छु ल, यहाँ भाइसँग रहेछ मैले देखेँ।
हल्लिने भएन।
ल
तपाईँले अब यसलाई अब यो गरेपछि स्टेबल हुने भयो नि त, तपाईँको हातमा हल्लिने भयो होइन, यत्तिकै राखिदिएपछि यो त स्टेबल भयो, यहीँबाट चलाउनु मिल्ने।
हजुर अनि हो। ल आज गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा मैले चाहिँ अब गिम्बल ट्राई गर्दैछु होइन। अब मोबाइल पनि मैले यो प्रो म्याक्स 16 भएको रहेछ होइन, यो पनि मैले यहाँ एक्सपेरिमेन्ट गरेको राम्रै छ होइन, दामी रहेछ। ल यो भएपछि त भइहाल्यो नि, खतरै छ है भाइ है। यो भएपछि त मेरो त्यो स्ट्यान्ड त यसो अराउन्ड मात्रै हो, दामी छ भाइ। ल ओके भाइ, thank you ल है भाइ, okay.
Answer in nearest two decimal place. यही question 270. If the shopkeeper चाहिँ कति रहेछ? 270. The cost of
आफूलाई प्रेसर हुन्छ, भोलि त्यसो भन्ने, अनि 10, 8, 10सम्म अनलाइन बस्ने, गर्लफ्रेन्डसँग च्याट हान्ने, कहाँ हुन्छ त, कहाँ हुन्छ प्रोजेक्ट? यहाँ नपुगेसम्म त हुँदैन। Ready, one. मिला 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 मिला। Two, three, नहेर नहेर, मलाई नहेर कि तिमीहरूले, कामतिर हेर। Four, yes, five. एक गर अब। ताली चाप्नु पर्छ नि, ताली सँगै चाप उठिरहन्छ कि पुसो भनेर पुसो।
ल आज म खाजा घर राखेको हिँडेको बिहान, यस्तो राम्रो रेस्टुरेन्ट हन्ट गर्दै हिँडेको ठ्याक्कै यो रामबजारमा, यस्तो राम्रो छ क्या। यहाँ म पहिले नै एकचोटि आएको थिएँ, दामी छ होइन। म खाजा खान्छु ल यहाँ। ए ल अरू के के बोल्ने रे, के के भन्नुपर्छ अरे? ल भाइहरू मेरो सब्सक्राइबरहरू बाबुहरू होइन, यहाँ सधैँ बोलिरहन्छन्, यिनीहरूले खाजा खान्छु भनेको हुनाले मैले केही दिएको, बिचरा 4 बजेको भोक लागेको बेला होला, धेरै दिन सकिनँ, एक दुई दुई चार रुपियाँ मैले दिएछु होइन। खाजा खाऊ, राम्रो खाजा खाऊ है, स्कुल पढ्नुपर्छ है, स्कुल छोड्नुहुन्न है। ल के अरे मेरो च्यानलको नाम?
Timing Gurung.
Yes, Taiman Gurung. Like comment subscribe गरेको छ नि होइन? ल thank you. ल सबैलाई भनिदिनु ल। ओके ल ओके।